Welcome back to my YouTube channel. म हुँ तपाईँहरूकै प्यारी कोमल। हाँसेर मर्ला गिनु छ। म हुँ तपाईँहरूकै आफ्नै प्यारी कोमल। म त यहाँ साथीहरू डल्लीको घरमा आएको छु। यही बस्ने, गफ गर्ने। अघि नै आऊ नानीले लिएर आएको छु। आज धेरै खासै भिडियो सिडियो यताउता जाने भिडियो गर्न मन चाहिँ लागेन। अलिअलि टेन्सन भइरहेको थियो। अनि त्यसपछि मन शान्त पार्नको लागि फेरि यस्तो गरेर आएको छु। यही बस्ने, गफ गर्ने, हाँस्ने भइरहेको छ है त साथीहरू। अनि तपाईँहरूको चाहिँ के छ हालखबर, कस्तो छ, सन्चै हुनुहोला भन्ने आशाका सहित मैले छोटो मिठो भ्लग लिएर म उपस्थिति भइसकेको छु। यदि भिडियो मन परेछ भने माया र साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला है त साथीहरू। साँझको बेला भए पनि तपाईँहरूलाई गुड इभिनिङ अनि नमस्कार भन्न चाहे मैले, होइन त साथीहरू? ल ल, मेरो यस्तै छ कार्य। यहाँ तरकारी सरकारी बनायौँ हामीले। अब यो प्याज काट्छु अनि खानासाना पकाएर यतैबाट खाएर जान्छौँ हामीहरू। के गरे नानी यो? छे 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 छे। अगाडिको दाँत सात केही छैन। यहाँ चाहिँ नानी र बाबुले होमवर्क गर्न लाखान्, होमवर्क गर भने मान्दैनन्। गाली गर्दा गर्दा यहाँ टाउकै दुखिसक्यो मेरो। बाबुले चाहिँ कति पढ्छस् रे? सिक्समा। नानी तैँले नि?
मैले वानमा।
तेरो दाँत खै?
मेरो दाँत त दुई त, ए दाँत त चारवटा मुसाले लाग्यो।
गुड, चारवटा मुसाले लाग्छ। यो हो मेरो नानी अनि उर्मीको छोरा। कस्तो मजाले भाँडा सजाएर राखेको छ यसले, हेर्न सक्नुहुन्छ है। ए चोर, नहेरेस् है त, चोरले ओइरे आँखा नहेरेस्, अरूले चाहिँ हेर्नु होला है। यसले सजाएर राखेको भाँडाकुँडीहरू। हामी अझ यतै छौँ है साथीहरू, यतै छौँ, यतै बस्दैछौँ।
Hello guys.
खै आइस दुइटा सँगै हेलो गाइस भन त ल, खै कस्तो हुनेछ? सँगै गर त, म थम्बनेल गराइदिन्छु। ल ल।
Hello guys.
ल, सँगसँगै के, सँगसँगै सँगसँगै ल।
Hello guys.
बाबु, हेलो गाइस, हेलो गाइस। यो फेरि चकचक गरेर आइरहन्छ। भित्र खाना पाक्दैछ साथीहरू। म चाहिँ यहीँ बसिरहेको छु। नानीहरूले चाहिँ, नानी बाबुले होमवर्क गरिरहेछन्। कति चकचक गरेको नानी त, कति बाहिर भित्र गइरहेको? आऊ छिटो छिटो छिटो, दादाले उहाँ होमे भइसक्ने छ, छिटो के।
मेरो अब एउटा छ।
हो, तेरो कतिवटा छ?
पाँचवटा छ।
तेरो पाँचवटा छ अझै? दादाको एउटा छ।
छिटो गर।
बल्ल खा, लडेको हुन्थ्यो। राम्रो राम्रो राइटिङ। चाक देख्यो। डर त लाग्ने हो नि। डल्लीको छतमा लागेका खुर्सानीहरू। ओ, यिनी खुर्सानीहरू फालिदिनुहोस् कि मेरो त सबै उभा थियो, म त फालिदिएँ। किसानहरू हेर, यो राति रातिमा पनि यस्तो मेहनत गर्छन् यिनीहरूले।
मैले के अरे, डल्ले खुर्सानी पाइस्, डल्ले खुर्सानी रोप्दिनु भनेको थिएँ। भिन्डी फेरि।
अस्ति तैँले मलाई दिएको थिइस् नि, त्यो के भान्टा, त्यो त म उ गऱ्यो, तल सार्दिएँ मैले, मऱ्यो सबै। पानी खोया छ त्यहाँ यिनीहरूले। ए, भान्टा फल्या रहेछन्, भिन्डी पनि फलेर यही छिप्पेर मोर्न ला रहेछ। फ्रिजमा तरकारी त्यस्तै। हेर त, भिन्डी त पुरै छिप्पिएको रहेछ त। यो ड्रागन फ्रुट्स ल्याउनको लागि साथी हामी उहाँ उता उहाँ पुग्यौँ, तुलसीपुर जाने बाटोमा। यसले यस्तो पाप गराइदिएछ, यसको हालत खराब गराइदिएछ बिचराहरूको। ए, यहाँ यस्तै ल्याएर यतिकै जम्मा गर्दैछ। तैँले यिनी सार्देल के, यिनी सार्देल कि छपक्क छपक्क यत्रो बर्खाभरि सारिदिने अनि।
त्यहाँ सार्ने मैले।
के गरेको बाबु यो? हा हा, साँझको बेला हित्ती लगाइदिनुहोस्।
गोपीको बेर्ना सारिदिने रे के, गोपीको बेर्ना।
पानी आउँदैन उखो ल्याएको
नगरा के कति छोराभन्दा आमा जान्ने, आमाभन्दा छोरा जान्ने भयो। ए यो मल लिएर आएको थियो रे। तेरो यहाँ डब्बा डब्बी कति गाह्रो छ नि त केटी। यहाँ डब्बा र डब्बी आमामामामा। मासु तैँले यो भुसोहरू हाल्दैन कि नि, भुसोहरू हालिदिएपछि त खोकलो हुन्छ नि माटो। दाउरा त हेर्नै त मासु पोलेर खाइने जस्तो।
मासु खाने दाउरा छ अब कहाँबाट ल्याउने मासु?
उता उताबाट ल्याउने नि। हेलो हेलो, यो आजको चाहिँ मेरो साथिको घरमा खाना, यो मासु, ब्रोइलरको मासु, अनि यो करेलाको तरकारी, अनि यो भात, अनि झोलमा रहेको छ फेरि सिन्कीको झोल। लक्खस मासा। त्यही भएर त लगाएर खुवाइदिएको त। एउटा भिडियो बनाउने वातावरण छैन यार। अब यता कसरी खुवाइदिनु होला यसलाई? आम्मा, यसले खाँदैन, डर लाग्छ यार मलाई। भिडियो बनाउन पनि गाह्रो छ यार। साइड साइडमा बसेर अरूले खाइरहेछन् साथी, अनि त्यसपछि यहाँ मैले पनि खान लाग्छु। बाबुले खानुमा अलि पछि मलाई खाना दिँदैन भनेर मैले बाबुलाई पहिले नै खुवाइसकेको थिएँ। मान्दैन यार, फेरि पनि खान खोज्छ। साइड साइडमा चाहिँ साथीहरूले खाइरहेछन् है यहाँ। खाए ल। करेलाको तरकारी, यो चाहिँ सिन्कीको झोल है। आज चाहिँ साथी घर खाइदिएर जानु लाग्यो ल। यतातिर खानासाना खाएर जानु पर्यो। मिठो भएको छ।
हजुर।
यो करेला कसरी पकाउँछु? यो चरचर भएछ त, मेरो त कस्तो जलिहाल्छ यो। कि धेरै तेल हाल्छिस्?
तेल छैन धेरै।
कस्तो मजाले पाक्छ है तेरो, कि नन स्टिकमा भएर?
ल बाबु।
यसो।
ल ल।
खुर्सानी नखानु फटक्क मिसिहाल्यो।
ल।
खुर्सानी नखाएर।
ल ल ल ल ल। अब यति छ। पछि कदम कदम भयो।
किन चल्यौ? गुड।
पोख्रो छ।
खाऊ। Bye bye. हल्ला नगर न बाबु।
चकचके चकचके बाँदर बाँदर बाँदर।
All
यो झन् मोटा हेर।
what
उता भात खान्छ हेर न। खाइरहेको म केही भन्दैन।
यसको र मेरो मोटाउनेको त हामी लगाउनुमा जानेछौँ, घट्न जानेछौँ।
माथि उठ्यो भने झन् मोटा हो के। के भन्, खाना कन्ट्रोल गरेको हुन्छ।
गेम सेम नहाल्दा हुन्छ, झन् झन् डाइट भएको जस्तो भएको छ।
त्यही त, खाना कन्ट्रोल गरेको घट्छ त नि। भात देख्दैनस् कति खान्छ?
गेम खेल्न।
तै जस्तो छ नि, एकछिन खट्न नसक्ने। भोक लाग्यो, चुट चुटुक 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 गरेर पेट लगाउँछ। भोक लागेपछि।
के भन्छ अरे, त्यसलाई झन् डाइट भएको जस्तो भएको छ क्या। बिहान गेम जान्छ अनि मजाले पेलेर खान्छ, अनि यसलाई डाइट पुगे जस्तो भएको छ क्या झन्।
केही भन्दैन मलाई, मोटाएर कति मोटाउनु मोटाएको छ। कति केटी मोटे भुँडी भन्छ नि, आफै ठिक भेट्छ।
यस्तो हो क्या, त्यस्तो भएपछि हाइट बढ्दैन अनि साइड साइडको शरीर बढ्दै जान्छ क्या। यो यसको हाइट यत्रो भएपछि के होला? केटीहरू आइस गाह्रो हुन्छ, गाह्रो साथी।
मोटायो भने त कहाँबाट बढ्छ र हाइट? अनि डल्ले मोटे भन्छ नि, अनि बल्ल ठिक भेट्छ।
साइड साइडको फिजिन्छ अनि अब हाइट बढ्दैन क्या। आफू त अझ कति नै स्लिम भए जस्तो त अरूलाई अर्ती उपस्थित दिने क्या है साथी।
आमाहरू त
ब्याकग्राउन्ड म्युजिक फेरि बजेकै छ, सदाबार बज्छ के अरे ब्याकग्राउन्ड म्युजिक त फेरि। खाना नमिठो नहुने भने केही छैन के, सारा संसार मिठो हुन्छ के र। अनि शरीर नलागेर के लाग्ला क्या होइन? अनि म नमोटाएर को मोटाउँछ? यहाँ धेरै मोटाइछ भने एउटा यहाँ कमेन्ट आएछ, दुब्लाउनु कसरी हो?
हामी झन् तपाईँको।
हजुर।
छोरा चकचक नगरोस् भनेर पहिले खाना खाएर दिएको। यहाँ यसको हेर्नु न, यसको ताल हेर्नु न, यसको ताल। लौ लौ, के गरेको बाबु?
हेलो भन्।
हेलो गाइस भन।
नमस्ते गर, नमस्ते गर।
भात खानु मन लाग्छ के? केटाकेटी भएपछि गाह्रो हुन्छ कि साथी, केटाकेटी साना भएपछि गाह्रो हुन्छ, जे गर्दा पनि चित्त बुझ्दा बुझाउँदैनन् अनि रिस उठ्छ अनि लगाइदियो लक्क नि। सबै खाइसकेर चाल चुटो पाऱ्यो। यो थाल पनि खाना बाँकी छ साथी, थाललाई के खाने, यो मासु दुई पिसले चाहिँ बिस्तारै खान्छु। हस् त साथीहरू, आजलाई बाई बाई, भोलि फेरि भेटौँला न्यू डे न्यू भ्लगको साथ। म कोमल उपस्थिति भइहाल्नेछु। बाई बाई, गुड नाइट, शुभरात्रि, शुभरात्रि।